तपाई कति पटक लड्नुभयो र कति पटक सपना चकनाचुर भयो? के असफलता नै अन्त्य हो? आज बुद्धको यो कथा सुनेपछि तपाईको सोच मात्र होइन, तपाईको जीवन नै बदलिनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। एक बिहान बुद्ध आफ्ना शिष्यहरूसँग ध्यान गरिरहेका थिए। त्यही बेला एक युवक दौडिँदै आए। उसको मुहारमा निराश स्पष्ट देखिन्थ्यो। उसले बुद्धलाई गहिरो नमन गर्यो अनि थकित स्वरमा भन्यो, गुरु, मैले जीवनमा असंख्य प्रयास गरे, तर म सधैँ असफल हुन्छु। मेरो सपना त टुक्रा टुक्रा भइसक्यो। अब के गर्ने? म हार मानौ? बुद्धले मुस्कुराउँदै नजिकैको एउटा फुटेको माटोको भाँडो देखाउँदै भन्नुभयो, यदि यो भाँडो फुट्यो भने के हामी यसलाई फेरि प्रयोग गर्न सकिन्छ? युवक अचम्म परेर हेर्दै भन्यो, गुरु, यो त अब बेकार भइसक्यो। बुद्धले भाँडोलाई उठाउँदै भन्नुभयो, हो, यदि तिमी यसलाई फाल्न चाहन्छौ भने यो बेकार नै हुन्छ, तर यदि तिमी यसलाई माटोको रूपमा पुनः प्रयोग गर्छौ भने त्यही माटोले नयाँ भाँडो बनाउन सकिन्छ। त्यस्तै असफलता पनि तिमीलाई बनाउँछ कि तोड्छ, त्यो तिम्रो सोचमा निर्भर छ। डर होइन, दृढता राख। असफलता अन्त्य होइन, नयाँ सुरुवात हो। बुद्धले युवकलाई एक दाना बिउ देखाउँदै भन्नुभयो, यो बिउ जमिनमा नरोपेसम्म यो केवल एक सानो बिउ मात्र हो, तर माटोमा रोपिएपछि यसले विशाल वृक्ष बन्न सक्छ। त्यस्तै असफलता त केवल माटो हो, यसमा तिमी आफ्नो सफलताको बिउ रोप्न सक्छौ, तर त्यसका लागि धैर्य, निरन्तर प्रयास र सही सोच आवश्यक छ। बुद्धको शिक्षा सुनेपछि युवक गहिरो सोचमा डुब्यो। उसले महसुस गर्यो, असफलता अन्त्य होइन, यो त सिक्ने अवसर हो। बिस्तारै उसका आँखामा आत्मविश्वासको चमक देखिन थाल्यो। उसले दृढ संकल्पका साथ सोच्यो, अब म हार मान्ने छैन, हरेक असफलतालाई नयाँ सुरुवातको रूपमा लिनेछु। युवकले बुद्धतर्फ झुकेर सम्मानपूर्वक नमन गर्छ, एक गहिरो सास लिन्छ र नयाँ आश, नयाँ सोचका साथ दृढ कदम चलाउँदै आश्रमबाट बाहिर निस्किन्छ। यदि तपाईहरूलाई यो कथा प्रेरणादायी लाग्यो भने कमेन्टमा लेख्नुहोस्, म असफलतालाई अवसरमा बदल्नेछु। यस्ता प्रेरणादायी कथाहरू सुन्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस भिडियोलाई लाइक गरेर आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्, किनभने तपाईको एउटा सानो प्रयासले कसैको जीवन बदल्न सक्छ।